अब अरू सरप्राइजेसहरू के दिँदै हुन्छ अथवा यसो मैले सोचिरहँदाखेरि
Supported by.
Nepal Telecom.
सबै कुराहरू मोबाइलको युगमा हातमा, हत्केलामा, औँलामा मोबाइल मार्फत सबै कुराहरू त्यहाँ आयो। अथवा हाम्रो पात्रो पत्रिका हो, त्यो पत्रिका पढ्न पाइन्छ। हाम्रो पात्रो रेडियो हो, त्यहाँ रेडियोको रूपमा सुन्न पाइन्छ, टकटक आफै सुन्न पाइन्छ। हाम्रो पात्रो टिभी हो, त्यहाँ टिभीका रूपमा कन्टेन्ट हेर्न पाइन्छ।
हजुर।
भने जस्तै अरू के के हो हाम्रो पात्रो बिम्बहरू तपाईँले प्रयोग गर्ने?
अब हजुरले भने चाहिँ I think सबै कभर गर्नु, तर नयाँ कुराहरू पनि हामीले लिएर आउँदैछौँ। जस्तै एउटा हामीले गरिरहेको चाहिँ कम्युनिटीलाई चाहिँ कसरी एकै ठाउँमा लिएर आउने। जस्तै म विदेशमा छु, म एउटा नयाँ सहरमा गएँ, त्यो सहरमा जाँदा चाहिँ अरू नेपालीहरू को को हुनुहुन्छ त्यो सहरमा, त्यस्तै किसिमको चाहिँ हामी चाहिँ कम्युनिटी म्यानेजमेन्ट अथवा कम्युनिटी कम्युनिकेसन फिचर्सहरू लिएर आउँदैछौँ।
ओके, यसलाई अलिकति यसलाई व्याख्या गरौँ। मलाई यो अहिलेको मोबाइलको युगको सबभन्दा राम्रो पक्ष लाग्छ। अहिले हामी के भन्छौँ भने आजको युगमा चाहिँ पहिलेको सम्बन्धहरू चाहिँ मेरो घरको, मेरो वंशजको केही सम्बन्ध थियो, काका बाउ मावलीहरूको सम्बन्ध थियो, कुटुम्बहरूको सम्बन्ध थियो, टोल छिमेकी अथवा कलेजमा गएपछि कलेजको स्कुलको साथीहरूको सम्बन्ध थियो।
हजुर
आज चाहिँ डिजिटल सम्बन्धहरू पनि छन्, होइन?
हजुर
इन्स्टाग्रामको फ्रेन्ड्स अथवा फलोवर्स हुनसक्छ, ट्विटरको आफ्नो कम्युनिटी छ, धेरै साथीहरू काठमाडौँमा ट्विटर चलाउनेहरूको आफ्नो आफ्नो कम्युनिटीहरू छ, होइन?
हजुर हजुर
पब्लिक स्पेयरहरू जस्तै सानो सानो न्युक्लियर फर्ममा अथवा कम्युनिटीको ठुलो कम्युनिटीको फर्ममा पनि डिजिटल रिलेसन्सहरू छ, फेसबुक फ्रेन्ड्स भन्छौँ हामी, होइन?
हजुर हजुर
त्यस्तै अनि यसले यति सजिलो बनायो कि म न्युयोर्क आउँदैछु भनेर भन्यो भने त्यहाँ साथीहरू जोडिन्छन्, होइन?
हजुर
भाइबरको ग्रुप बन्छ, त्यो एउटा कम्युनिटी बन्यो।
हजुर हजुर
फेसबुकको एउटा फ्रेन्ड्सहरूको एउटा सर्कल बन्छ, कम्युनिटी बन्छ, तपाईँले म्यासेजहरू आदान प्रदान गरिदिनुहुन्छ। तपाईँले यस्तै कम्युनिटीको परिकल्पना गर्दै हुनुहुन्छ हाम्रो पात्रोबाट।
हजुर। जस्तै फर इक्जाम्पलको लागि म सान फ्रान्सिस्को 2 महिना अगाडि मुभ भएँ। त्यहाँ जाँदाखेरि चाहिँ नेपाली को को हुनुहुन्छ थाहा पाउन गाह्रो भयो। जे सबै कुरा गर्दाखेरि चाहिँ आफूलाई के समस्या पर्छ त्यो अनुसारको सल्युसन निकाल्न खोज्दाखेरि चाहिँ एउटा हाम्रो नेपालीहरूको एउटा सानो कम्युनिटी जुन चाहिँ त्यो कम्युनिटीमा जाँदाखेरि चाहिँ हाम्रो नेपालीहरू को कोले चाहिँ व्यवसाय गरेर बस्नुभएको छ त्यो पर्टिकुलर सहरमा, त्यस्तो सबै कुराहरू चाहिँ एकै ठाउँमा लिएर आउन पायो भने चाहिँ अझ यो हाम्रो कम्युनिटीलाई चाहिँ अझ राम्रो गर्न सकिन्छ कि भन्ने त्यो विचार।
वाउ वाउ, क्या गजब। अनि तर यसको लागि तपाईँसँग त्यो डाटाहरू छ,
हामीसँग युजरहरू हुनुहुन्छ, तर हामीले चाहिँ अब बनाउँदैछौँ हामीले अहिले चाहिँ।
त्यो युजरलाई तपाईँले अब कन्सोलिडेट गर्नुहुन्छ डाटामा।
हजुर हजुर हजुर।
गजब। मैले यसो भन्न मिल्छ कि म अहिले मार्क जुकरबर्गसँग कुरा गर्दैछु, भोलि कुनै समय नेपाली कुनै मार्क जुकरबर्गसँग?
त्यस्तो त अहिले भन्न मिल्दैन, तर जस नेपालीको लागि चाहिँ हामीले चाहिँ एउटा राम्रो एउटा प्लेटफर्म क्रिएट गर्दैछौँ र त्यसको लागि चाहिँ मैले लिड गर्न पाउनु मेरो लागि भाग्यको कुरा हो। सो लाग्दैछु जस्तै नेपाली कम्युनिटीलाई कसरी एकै ठाउँमा लिएर आउने त्यो विषयमा चाहिँ बिस्तारै काम गर्दैछौँ।
अझै डिस्टिङ्क्ट फिचरहरू भनेर भन्नु पऱ्यो भने आम अरू एपहरूभन्दा हाम्रो पात्रो के के कुराहरूले फरक छ अथवा यसलाई अरू सृजनशील तरिकाले कसरी प्रयोग गर्न सकिन्छ, केही भन्नुहुन्छ तपाईँले?
हाम्रो पात्रोमा धेरै प्रायः जसो धेरै कुराहरू राखेको छ, तर हाम्रो पात्रो र मा किन पपुलर भयो भन्दाखेरि नेपालको चाहिँ एउटा हजुरले मैले देखेको चाहिँ हाम्रो मोबाइल फोन्सहरू धेरैजनाको चाहिँ लो एन्ड मोबाइल फोन्सहरू छ, त्यसमा धेरै एप्सहरू अट्दैन।
अथवा यसलाई बुझ्ने गरौँ भन्नुहोस्, लोवर एन्ड भनेको अलिक सस्तो खालको, धेरै स्पिड भएको, धेरै स्पेसिफिकेसन नभएको मोबाइल युजरहरू नेपालमा हुनुहुन्छ।
हजुर हजुर नभएको हुनुहुन्छ। हजुर, त्यसले गर्दाखेरि त्यसले गर्दा विस्तार भन्दा पनि एउटा हो हजुर, जस्तै नेपालीमा धेरैवटा एप राख्न चाहिँ गाह्रो छ, त्यस कारण चाहिँ हाम्रो फरक भनेको चाहिँ हामीले चाहिँ सानो साइजको चाहिँ मोबाइल एप बनाउँछौँ।
त्यसले गर्दा तपाईँहरूलाई विस्तार गर्न अलिक गाह्रो भएको छ।
अनि त्यस कारण चाहिँ धेरै मान्छे रुचाइदिनु भएको कारण चाहिँ त्यही हो, किनभनेदेखि यसमा सबै कुरा छ नि त, रेडियो छ, समाचार छ, पात्रो छ, कुण्डली छ, अनि त्यसै गरी सबै कुरा चाहिँ एकै ठाउँमा यति सानो साइजमा चाहिँ छ भनेर चाहिँ सब हाम्रो चाहिँ अहिले 9 MB छ साइज।
कति एमबी छ? 9 MB मात्र फाइल साइज भएको भनेको साह्रै कम लो एन्डको अथवा कम मूल्यको अथवा धेरै हाई स्पिड नभएको मोबाइलमा अथवा स्पेस नभएको मोबाइलमा पनि मान्छेले राखेर प्रयोग गर्न सक्छन्।
हजुर हजुर
यो चाहिँ यसको विशेषता हो।
हजुर हजुर हजुर
सानो एपमा धेरै कामहरू लिन सकिन्छ।
लिन सकिन्छ। हजुर, यसले गर्दा नि धेरैले चाहिँ मन पराउनु भएको छ, किन एउटा एप राखिसकेपछि अरू धेरै कुराहरू चाहिँ राख्नु जरुरी छैन भनेर।
ए।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।